पनि छ। नगरपालिकाले तयार गरेको यो बस पार्क हो र नगरपालिकाको पहल र नगरपालिकाको बजेटबाटै निर्माण भएको, तर हामीले नगर विकास कोषसँगको साझेदारीमा यो चाहिँ निर्माण गरेका हौँ र यसको प्राविधिक रूपमा के छ अथवा आर्थिक रूपमा के छ भन्ने कुरा इन्जिनियर साहबले केही कुराहरू उहाँसँग इन्फर्मेसन लिन सकिन्छ अथवा कन्ट्र्याक्टरको इन्जिनियर पनि हुनुहुन्छ, उहाँहरूबाट पनि पत्रकार महोदयहरूले र अन्य सम्पूर्ण जसले यो चासो राख्नुहुन्छ उहाँहरूले लिन सकिने कुरा मैले यहाँ संक्षिप्तमा जारी गरेँ। र यो अझै निर्माण हुन अवधि चाहिँ अझै पनि 8-9 महिना जति अवधि बाँकी रहेको छ र निर्माण व्यवसायीले एकदम समयमा काम सम्पन्न पनि गरिसक्नु भएको छ। अब उहाँहरूले त असारसम्म सक्छु अथवा दसैँभन्दा अगाडि नै बस चल्ने गरी व्यवस्थापन गर्छौँ भन्नुभएको छ र त्यति हुँदा पनि बस पार्कको सम्पूर्ण भाग नभइकन अहिले चाहिँ टर्मिनल भवनको मात्रै हामीले उद्घाटन गरेका हौँ। यो टर्मिनल भवनको स्ट्रक्चर सबै बनिसक्यो। अब 2-4 दिनभित्रमा रङरोगन र झ्यालडोकाको काम पनि सकिने निर्माण व्यवसायी र निर्माण व्यवसायीको प्राविधिकबाट जानकारी भएको कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यो अब पुरानो जनप्रतिनिधिज्यूहरू अथवा अहिले भइराख्नुभएका जनप्रतिनिधिज्यूहरूको एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि रहेको र यो जनप्रतिनिधिज्यूहरूको कार्यकालको समापन हुन हुन लाग्दाखेरि यो निर्माण सम्पन्न पनि हुन लागेको हुँदाखेरि यसको टर्मिनल भवनको मात्रै हामीले अहिले उद्घाटन गरेका छौँ र यसपछि सम्पूर्ण डिपिआर बमोजिमको काम सकियो भने फेरि बस पार्कमा बस आउने बेलाको उद्घाटनको कार्यक्रम चाहिँ फेरि थप छुट्टै कार्यक्रम पनि हुन सक्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउँछु। र पत्रकार महाशयहरूले पनि फेरि मेसेज बाहिर जाँदाखेरि भवन के अरे बस पार्क बनेकै छैन उद्घाटन भयो भन्ने खालको मेसेज जान सक्छ भनेर मैले यो टर्मिनल भवनको मात्रै हामीले उद्घाटन गरेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहेँ। र यो छोटो समयको उपस्थितिमा सम्पूर्ण हामीले आमन्त्रित गरेका महानुभावहरू यहाँ उपस्थित हुनुभयो। नगरपालिकाको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म नियुक्ति पत्र चाहिँ पढेर सुनाउन चाहन्छु। कोहलपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय कोहलपुर बाँके, लुम्बिनी प्रदेश, नेपाल। श्री टेकबहादुर खड्का, खड्का दया, खड्का स्ल्यास दया स्ल्यास सगुन जेठी खैरेडा 1 बाँके। यस कोहलपुर नगरपालिकाद्वारा कोहलपुर बिहान बाँकेमा निर्माणाधीन लामो दुरीको बस पार्कको निर्माणको जिम्मा पाई हालसम्म कार्यतालिका बमोजिम निर्धारित अवधिभित्रै उत्कृष्ट कार्य सम्पादन गर्नु भएकोले तपाईँलाई नगरपालिकाको तर्फबाट उच्च मूल्याङ्कनसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
2011-27मा हामीले सम्झौता गरेका हौँ। सम्झौता गरे अनुसार काम चाहिँ अगाडि बढिरहेको छ। काम गर्ने सिलसिलामा अहिले हाम्रा नगर प्रमुखज्यूको धेरै योगदान र धेरै उहाँको मेहनतले गर्दा यो काम यति अगाडि पनि बढेको हो र प्राविधिक टिमहरूले पनि सहयोग रहेको हुनाले यो काम गरिरहेको छ र यसलाई हामीले समयमा काम गर्न सक्ने भन्ने प्रतिबद्धता पनि मैले उहाँलाई जाहेर गरिरहेको छु। र निर्माणको पनि हामीलाई पनि एउटा समस्या छ। हामीले जतिखेर टेन्डर बिड गरेका थियौँ त्यतिखेरको तेलको सरियाको रेटहरू, विभिन्न निर्माण सामग्रीको रेट त्यतिखेर धेरै जुन रेट थियो त्यतिखेर हामीले टेन्डर बिड गरेको, अहिले आकाशे र लगभग 45-46% बढ्दा पनि यो कामलाई समयमा सम्पन्न गर्ने, यो किन हामीले पनि उपभोग गर्ने भएको हुनाले यसलाई समयमा सम्पन्न गर्नुपर्छ भन्ने मैले प्रतिबद्धता पनि गरेको थिएँ र मैले दिएको अर्को सेड्युल अनुसार पनि प्राविधिकहरू हुनुहुन्छ, नगरपालिकाको प्राविधिक हुनुहुन्छ, कन्सल्टेन्सीको प्राविधिक हुनुहुन्छ, हाम्रो पनि प्राविधिकहरू हुनुहुन्छ, समयमा गरिरहेको छु। अब काम गर्ने सिलसिलामा मूल्य बढ्यो, एउटा यो समस्या भयो, तर काम गर्ने सिलसिलामा मैले रोकेको चाहिँ छैन। तर मैले तपाईँहरू यो पत्रकार साथीहरू, जनप्रतिनिधिज्यूहरू, मेयर साहबहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले भनेको समयभन्दा पनि मैले अगाडि सम्पन्न गरेर ह्यान्डओभर गर्नेछु र यो नगरपालिकालाई पनि केही यसमा आय स्रोतको एउटा यो फन्ड पनि हो भन्ने बुझ्छु र समयमा सम्पन्न भएर उपभोग गर्न पाइयो भने मलाई लाग्छ यसको श्रेय चाहिँ हाम्रो अहिले मेयर साहबलाई पनि जाला र जुन प्रतिनिधिहरू हजुरहरू हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, प्रशासनिक अधिकृतजीहरू हुनुहुन्छ, जो यो टिमलाई, त्यो टिमलाई पनि जान्छ भन्ने मलाई आशा लागेको छ। भन्दै जुन आज मलाई यो सम्मान गर्नुभयो, जुन मलाई हौसला बढाइदिनु भयो, म सम्पूर्ण यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्छु। हस्।
कोहलपुरमा एउटा चिनारीको रूपमा यो बस पार्क स्थापना भएको जस्तो महसुस गरिराखेको छु मैले। म यो बस पार्कसँग पनि सम्बन्धित समितिहरूसँग पनि सम्बन्धित व्यक्ति हो। यो बागेश्वरी यातायात व्यवसाय समितिको सचिवको नाताले पनि यो कोहलपुर नगर समितिलाई, नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोहलपुरमा यति छिटो यो संरचना बन्छ भन्ने सायद मलाई लाग्छ कसैले पनि सोचेको थिएन होला। आज यो अथक प्रयास र हाम्रो यो कन्स्ट्रक्सनले पनि यसलाई छिटो छरितो गरिदिएकोमा म नगरपालिका लगायत कन्स्ट्रक्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले काम गरिराख्दा अप्ठ्यारा आलोचनाहरू धेरै आयो होलान्, तर यसले आजभन्दा केही वर्षपछि यसले राम्रो सन्देश दिनेछ भन्ने पनि मलाई लागेको छ। यसले योसँग साथसाथै एउटा सानो मैले जोड्न चाहेँ, भ्यू टावर छ। भ्यू टावर र यसको मूल्याङ्कन यो कोहलपुरले आज गर्दैन, यसको केही वर्षपछि गर्नेछ भन्ने पनि मैले महसुस गरेको छु। यहाँ धेरै कुराहरू, धेरै टिका टिप्पणीहरू हामीले सुन्ने गर्छौँ। विकास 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 यिनै हुन्। संरचनाहरू बन्यो भने, उद्योगहरू खुल्यो भने यसले विकास गर्ने हो। यिनीहरू नै भएनन् भने यहाँ केही पनि हुन सक्दैन। त्यसले गर्दा जुन कार्यहरू गरेको छ नगरपालिकाले, म पुनः उहाँलाई धन्यवाद दिँदै मलाई आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो घरेलु महासङ्घ कोहलपुर नगर समितिलाई, त्यसको लागि पनि म धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
कोहलपुर नगरका मेयर लुटबहादुर रावतको पहल कदमीमा जुन किसिमको यद्यपि बजेटको धेरै अभाव हुँदा हुँदै पनि यो ठुलो संरचना जुन बनाउने आँट गर्नुभयो, मेयर लुटबहादुर रावतज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। यद्यपि यति ठुलो संरचना बनाउने पर्याप्त बजेटहरू थिएन, तर साझेदारीको एउटा विकल्प ल्याएर जुन किसिमको निर्माण गर्ने जुन कदम चाल्नुभयो, यसले चाहिँ विभिन्न साथीहरूलाई एउटा रोजगारी सिर्जना गर्दै, व्यवसाय सिर्जना गर्दै आर्थिक अभिवृद्धि गर्ने जुन किसिमको हामीले परिकल्पना गरेका छौँ, नगरपालिकाले त्यो परिकल्पना गरेका छ। म नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै म यसको जुन निर्माण कार्य हामी हेर्दाखेरिमा सुरुमा छोटो अवधिमा राम्रो बिल्डिङ, ठुलो बिल्डिङ बनेको हामीले देखिराखेका छौँ। त्यसलाई पनि हामीले पहिल्यैदेखि हामीले मेयर साहब हामीसँग पनि कुरा भइरहन्थ्यो, वास्तवमा ठेकदार गतिलो भयो भने काम समयमा सम्पन्न हुँदो रहेछ भन्ने कुरा अहिलेको कन्स्ट्रक्सन कम्पनीले खड्काजीले जुन किसिमको सन्देश दिनुभएको छ, हाम्रो यस्तो ठेकदारहरूलाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा चाहिँ नि उहाँले सम्मान, नगरपालिकाले सम्मान पनि गरेको छ, त्यो सम्मानमा अझै पार्टीको तर्फबाट पनि थप सम्मान मैले उहाँहरूप्रति कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि अहिलेको परिस्थितिमा ठेकदारहरूले राम्रो काम नगर्ने, समयमा काम नसक्ने जुन किसिमको अहिलेको चर्चा छ, त्यो चर्चालाई उहाँले ब्रेकअप गरेर तोड्नु भएको छ र यसलाई राम्रो समयमा, छोटो समयमा राम्रो काम गर्नुभएको छ, यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै नगरपालिकाका टिम जो यो टर्मिनल भवन बनाउनको लागि कार्यकारीदेखि कर्मचारी साथीहरू, प्राविधिक साथीहरूले जुन किसिमको अहोरात्र मेहनत गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगरपालिकालाई एउटा कोहलपुरको उदाहरणीय स्थल र चाहिने रोजगारी सिर्जना गर्ने एउटा थलो बनाउनु भएको र यो दीर्घकालीन आजको 2-4 दिनको लागि होइन, दीर्घकालीन रूपमा चलिरहने र यो लोकेसन पनि एकदम राम्रो भएको हुँदा म हार्दिक हार्दिक धन्यवाद नगरपालिकाका मेयर लुटबहादुर रावत र पुरै टिमलाई धन्यवाद दिँदै सबै पार्टीको तर्फबाट खुसी व्यक्त गर्दै यहाँहरूले यस्ता उदाहरणीय कामहरू अझै कोहलपुरमा धेरै होस् भन्ने कुराहरू अनुरोध गर्दै र अहिले बोल्ने क्रममा पनि उठाउनुभयो भ्यू टावरको कुरा। हाम्रो नगरको अध्यक्ष जुन साना घरेलु महासङ्घको अध्यक्ष हुनुहुन्छ, अब हामीले हेर्न सक्छौँ त्यति बेला चाहिँ नि धरहरा बनाउँदाखेरिमा धरहरा बनाउने खर्चले के के बन्थ्यो त्यो छुट्टै कुरा हो, तर अहिले कोहलपुरमा पनि भ्यू टावर बनाउने कुराले के के बन्थ्यो त्यो छुट्टै कुरा हो। तर कोहलपुरलाई हामीले भ्यू टावरलाई यसरी हेरेका छौँ, मेचीदेखि महाकालीसम्म हिँडेको मान्छेले हाइवेमा हिँड्दा हिँड्दै गएर टक्क भ्यू टावरको अगाडि फोटो खिच्ने र चाहिने एक चरण त्यसलाई अवलोकन गर्ने हामीले सोच बनाएका छौँ। त्यसलाई चाहिने दुईतिरको जुन ओपन पार्क छ त्यसलाई पार्क बनाउने र माथि भ्यू टावरको टुप्पोमा लाइटिङ गराउने हो भने त्यहाँ हाम्रो कल्पना छ। के कल्पना छ भने एउटा गमलामा फुलेको फुललाई 7वटा रङको बनाउन पनि देखिन सक्ने किसिमको योजना छ र हाम्रो नगरपालिकाको त्यो दीर्घकालीन योजनाको त्यो चाहिने भ्यू टावर हो। अहिले के के बन्थ्यो भन्ने कुरा त छुट्टै कुरा हो, तर नगरपालिकाले भ्यू टावर बनाएको छ। न्यू टावर अहिले भ्यू टावर हामीले केही देखिरहेका छैनौँ, तर 20 वर्षपछि हेर्नुहोला भ्यू टावर भ्यू टावर हुनेछ र अहिलेको धरहराको जस्तो महत्त्व छ त्यस्तै महत्त्व हुनेछ भन्ने कुराहरू यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हामीले दुईतिरको ओपन पार्कमा गमला र फुल फुलाउँदाखेरिमा टुप्पोमा हामीले लाइट राखिरहँदाखेरिमा त्यो लाइट घुम्दाखेरिमा एउटा फुललाई 7वटा रङ देखाउने हाम्रो प्लान छ। त्यसो हुँदाखेरिमा त्यो अहिले पुरै देखिसकेको छैन। अहिले संरचना बनिरहेको छ, ठडिरहेको छ, ढलान भएको मात्रै देख्नुभएको छ। तर हामीले के चाहन्छौँ भने पूर्व मेचीदेखि महाकालीसम्म हिँडिरहेको गाडीमा हिँडिरहेको मान्छेले कोहलपुरको भ्यू टावरमा गएर अवलोकन गर्ने र त्यो पार्क हेर्ने र त्यहाँ फोटो खिचेर जाने एउटा पर्यटकीय स्थल बनाउने हाम्रो लक्ष्य रहेको कुरा पनि यहाँहरूसँग निवेदन गर्दै त्यस्ता ठुला हाम्रो नगरपालिकाले ठुला योजनाहरू कामहरू गरिरहेको छ। नगरपालिकालाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जस्तै कोहलपुर नगरपालिकाले पूर्ववक्ता सरहरूले भने जस्तै कोहलपुर नगरपालिकाले केही गौरवका आयोजनाहरू सञ्चालन गरेको थियो, जसमध्ये सबैभन्दा हामीले फोकस गरेको योजनामा यो आधुनिक लामो दुरीको बस पार्क रहेको छ र यो बस पार्क निर्माण गर्ने क्रममा थुप्रै टीका टिप्पणीहरू पनि भएका छन्। हाम्रो निर्माण व्यवसायी जो हुनुहुन्छ उहाँले दिन प्रतिदिन यसको प्रगति जुन देखाउनु भएको छ त्यसका कारणले गर्दा यो सबै टीका टिप्पणीलाई चाहिँ यसले चाहिँ मिथ्या साबित गरेको छ र पक्कै पनि कोहलपुर नगरपालिकाको सहरीकरण, यहाँको रोजगारी र यो कोहलपुर नगरपालिकालाई नगरको रूपमा विकास र स्तर उन्नति गर्नका लागि यो परियोजनाले चाहिँ ठुलो सहयोग पुग्नेछ र नगरपालिकाको रूपमा स्तर उन्नति हुनका लागि पनि केही आधारभूत मापदण्डहरू रहने गर्दछन्, जसमा ल्यान्डफिल साइटका कुराहरू भए, बस पार्कका कुराहरू भए, कभर्ड हलका कुराहरू भए, त्यसपछि बसशाला निर्माणका कुराहरू हुन्छन्। यी थुप्रै कुराहरू त्यसका न्यूनतम मापदण्डहरू हुन्छन्। ती मापदण्डहरूमा कोहलपुर नगरपालिकाले सबै मापदण्ड पुरा गर्नका लागि योजनाहरू अगाडि बढाइरहेको छ। यहाँ क्रिकेट मैदान हेर्न सक्नुहुन्छ। त्यसपछि गएर आधुनिक बसशाला निर्माणको कामहरू कोहलपुर नगरपालिकाले अगाडि बढाएको छ, तर मुद्दाको कारणले गर्दा त्यो रोकिएको छ। त्यसै गरी कभर्ड हल निर्माणको कामहरू पनि हामीले अगाडि बढाएको छौँ। एक वडा एक सडक कालोपत्र योजना कोहलपुर नगरपालिकाको ठुलो एकदमै अर्को एउटा दीर्घकालीन योजनाको रूपमा कोहलपुर नगरपालिकाको पूर्वी खण्डलाई जोड्ने गरी त्यसलाई चाहिँ ग्रामीण बस्तीलाई कोहलपुर नगरपालिकाको सहरीकरणसँग सहरसँग जोड्नका लागि जुन रिङ रोडको अवधारणा अगाडि बढाइएको छ र त्यो करिब करिब 3 किलोमिटर बाटो त्यसको चाहिँ हामीले त्यसको 3 किलोमिटर बाटो निर्माण गर्ने कामहरू पनि भएको छ र अरू अगाडि बढ्दैछन्। यी सबै कामले गर्दा कोहलपुर नगरपालिकाले र यो निर्वाचित जुन प्रथम निर्वाचित जुन जनप्रतिनिधिहरूले कोहलपुर नगरपालिकालाई एउटा व्यवस्थित नगर बनाउने, कोहलपुर नगरपालिकालाई समृद्धिको मार्गमा अगाडि बढाउने, विकासको मार्गमा अगाडि बढाउने थुप्रै कामहरू भएका छन्। यी कामहरूलाई आउने जनप्रतिनिधिज्यूहरूले यस्तै जगमा टेकेर अगाडि बढ्नुभयो भने पक्कै पनि कोहलपुर नगरपालिका समृद्ध र विकसित र एउटा चाहिँ एकदमै नमुना सहरको रूपमा विकास हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र कोहलपुर नगरपालिकाले गर्ने कुराहरू अझै धेरै कुराहरू अगाडि बढाउन खोजेको थियो। त्यसमा यो हामीले इतिहासमै जुन परिकल्पना नगरेको कोभिड-19 को महामारी आयो, जसका कारणले हामीले सके जति काम गर्न सकेन। यी कुराहरू रहँदा रहँदै पनि श्रद्धेय नगर प्रमुखको जुन नेतृत्वमा कोहलपुर नगरपालिकाले एउटा विकासको आधारशिला निर्माण गरेको छ, पक्कै पनि यो आधारशिलाले कोहलपुरलाई अगाडि बढाउनेछ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ र यसमा कोहलपुर नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूको एकदमै ठुलो हात रहेको छ र जनप्रतिनिधिज्यूहरू, सबै जनप्रतिनिधिज्यूहरू पनि उहाँलाई साथ दिन हामीहरू सबै तयार भएका थियौँ र जसको प्रतिफल आज यो कोहलपुर नगरपालिकामा यो लामो दुरीको आधुनिक बस पार्क निर्माण भइरहेको छ।
तपाईँ गोलपार्कमा गएर हेर्न सक्नुहुन्छ। कोहलपुर भ्यू टावर हामीले नामाकरण पनि गरिसकेका छौँ। त्यसले पनि कोहलपुर नगरपालिकाको एउटा सौन्दर्यकरण गर्ने, कोहलपुर नगरपालिकालाई विकसित र पर्यटकीय नगरको रूपमा त यसले चाहिँ अगाडि बढाउनका लागि पक्कै पनि त्यसले एउटा नयाँ काम, नयाँ वातावरण चाहिँ सिर्जना गर्नेछ भन्ने कुरा हामीले राख्दै, यति मात्रै होइन, कोहलपुर नगरपालिकाले घरेलु महासङ्घदेखि लिएर अन्य सामाजिक सङ्घ संस्थाहरूको भवन निर्माण गर्ने, उहाँहरूको भौतिक निर्माण गर्ने, उहाँहरूलाई संस्थागत विकास गर्ने काममा पनि सहयोग गरेको छ। यो कुराले पनि कोहलपुर नगरपालिका अरू नगरपालिकाको तुलनामा उदाहरणीय छ भन्ने हामीलाई लाग्छ। यी कुराहरू गर्नका लागि यहाँका सबै जनसमुदायहरूले कोहलपुर नगरपालिकाका श्रद्धेय नगर प्रमुख ज्यू लगायत पहिलो निर्वाचित जुन जनप्रतिनिधि ज्यूहरूलाई जुन सहयोग गर्नुभएको छ, सद्भाव दिनुभएको छ, माया दिनुभएको छ र यसका लागि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा सम्पूर्ण कर्मचारीज्यूहरूले पनि यो प्रोजेक्टलाई सफल पार्नका लागि एकदमै अहोरात्र खट्नु भएको छ। उहाँले पैसा निकासाकादेखि कुरादेखि लिएर के अरे रकमको व्यवस्थापनदेखि लिएर प्राविधिक रूपमा गर्नुपर्ने सम्पूर्ण कामहरू समयमै सम्पन्न गर्नका लागि उहाँहरूले जुन एउटा तदारुकताका साथ सहयोग गर्नुभएको छ, यसका लागि पनि सम्पूर्ण कर्मचारीज्यूहरूलाई मैले हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र निर्माण व्यवसायी ज्यूको त हामीले किन कुरा गर्ने र उहाँले एकदमै सक्रिय रूपमा एकदमै यो परियोजनालाई एकदमै उहाँले चाहिँ आफ्नै घरकै प्रोजेक्टको रूपमा उहाँले चाहिँ माया गरेर अगाडि बढाउनु भएको छ। यसका लागि मैले निर्माण व्यवसायीलाई पनि मेरो व्यक्तिगत तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। र पक्कै पनि कोहलपुर नगरपालिकाको यो ऐतिहासिक प्रथम कार्यकाल चाहिँ सफल भएको छ र यसमा हाम्रो नगर प्रमुखज्यूको कार्यकाल पनि सफल भएको कुरा मैले यहाँ राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अत्याधुनिक लामो दुरीको बस पार्क निर्माण व्यवसायी दया खड्का देवी सुन
खड्का दया सगुन देवी।
यो निर्माण व्यवसायीका प्रोपराइटर खड्काज्यू लगायतका यहाँ कार्यरत सम्पूर्ण यो बस पार्क निर्माण कार्यमा खटेका सम्पूर्ण श्रमिक साथीहरू, विशेष गरेर लामो दुरीको बस पार्क कोहलपुरमा मात्र होइन, कोहलपुरमा हामी यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको संविधान 2072 आश्विन 3 गते लागू भएको थियो। त्यो संविधान अनुरूप त्यो संविधानले व्यवस्था गरेको तीन तहको सरकारको व्यवस्था गरेको छ र तिनै तहको सरकारको निर्वाचित भएर हामी स्थानीय सरकारको जनप्रतिनिधि अथवा स्थानीय सरकारको निर्वाचित भएर हामी चाहिँ नगरपालिकामा आउँदा हामी यो स्थानीय सरकारको प्रमुखको रूपमा मैले नेतृत्व गर्ने मलाई अवसर यहाँको जनताले दियो र जनताले यो अवसर प्रदान गरिरहँदा मेरो अवधि अब पुरा भएर म यहाँबाट बिदा हुँदा पनि मैले यो 5 वर्षमा मेरो नेतृत्वमा नगरपालिका चाहिँ सञ्चालन गरिरहँदा मैले केही कोहलपुरको गौरवको योजना मात्र होइन, यो देशकै एउटा राष्ट्रिय गौरवको योजना पनि यसमा सञ्चालन गर्न सक्छ नगरपालिकाले भन्ने जुन सोच राखेको थिएँ, त्यो सोच अनुरूप मैले यो अत्याधुनिक लामो दुरीको बस पार्क मेरो आफ्नो कल्पना, मेरो सोचको विषय थियो। यसै गरेर एउटा भ्यू टावर यहाँनिर निर्माण भइरहेको छ, त्यो पनि अन्तिम चरणमा पुगेको छ। र जो प्रवक्ता साथीहरूले पनि भनिसक्नुभयो, मान्छे कोहलपुर आएपछि के हेर्ने, यहाँनिरको जङ्गल, यहाँ के छ, केही हेर्नको निमित्त बाह्य वा आन्तरिक पर्यटकहरू पाहुनाहरू यहाँ कोहलपुर आइपुग्दा यसो हेर्न लायक केही ऐतिहासिक चिजहरू कोहलपुरमा के छन्? केही छैन। त्यस्ता पुराना पौराणिक पर्यटकीय स्थलहरू पनि छैनन्। त्यसकारण चाहिँ मेरो कल्पना भ्यू टावर बनाउँदा आन्तरिक र बाह्य पर्यटकहरू पनि कोहलपुर आइपुग्दा कमसेकम भ्यू टावरमा चढेर कोहलपुरलाई अवलोकन गर्ने, एकछिन रमाउने एउटा स्थान बन्छ। त्यो स्थान मात्र होइन, यहाँको आर्थिक गतिविधि त्यहाँ चाहिँ जो चढ्छ त्यसले पैसो राख्छ, जो चढ्छ त्यो जो भित्रिन्छ त्यहाँ त्यसले पैसो राख्छ त दैनिक आर्थिक कारोबार त्यहाँ चाहिँ अत्यधिक रूपले हुनेछ। र त्यसले गर्दा कोहलपुरको त्यतिले मात्रै होइन, यो बस पार्कमा पनि लामो दुरीको बस पार्क हो, अत्याधुनिक बस पार्क हो, जो नगरपालिकाले आफै निर्माण गरेको छ। यति ठुलो योजना, यो राष्ट्रिय गौरवको योजना मैले भने र कोहलपुरको त हुँदै हो, तर यो नगर विकास कोषको ऋण सहयोग कोहलपुर नगरपालिकाले लिएको हो। साझेदारी अलि भन्न मिल्दैन कि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले साझेदारी भन्नुभयो, साझेदारी होइन, जसले लगानी गर्छ त्यो साझेदारी हो, लगानी होइन। उसबाट त हामीले ऋण लिएका छौँ। हाम्रो बजेट कम भएको हुनाले नगर विकास कोषबाट ऋण सहयोग लिएर हामीले यो निर्माण गरेका छौँ। केवल नगरपालिकाको यो आयोजना, नगरपालिकाको लगानीमा यो अत्याधुनिक बस पार्क निर्माण भइरहेको छ। र यो टर्मिनल भवनको आज हामीले उद्घाटन गऱ्यौँ र पत्रकार मित्रहरूले भन्न सक्नुहुन्छ अझै त निर्माण भइरहेको छ, यो कसरी उद्घाटन भयो? त हाम्रो अवधि पनि सिद्धिएको, आफ्नो अवधिमा आफूले परिकल्पना गरेको योजना चाहिँ करिब करिब सम्पन्न हुने अवस्थामा, निर्माणाधीन अवस्थामा रहे पनि सम्पन्न हुने अवस्थामा छ। र अलि अगाडि निर्माण व्यवसायीले पनि भन्नुभयो कि हामी चाहिँ तोकेको, हामीलाई दिएको समयभन्दा अगाडि नै म यसको निर्माण कार्य सम्पन्न गरेर बुझाउने छु भनेर भन्नुभएको छ। र यो अत्याधुनिक बस पार्कमा बस पार्क मात्रै होइन, यो टर्मिनल भवनमा थुप्रै भित्र चाहिँ सुविधाहरू, यहाँ बैङ्क राख्न सकिने अवस्था छ। हामीले स्वास्थ्य चौकीको एउटा चाहिँ स्वास्थ्य पोस्ट चाहिँ निर्माण गरेका छौँ। यहाँभित्र प्रहरी चौकीको निर्माण के अरे बस्ने व्यवस्था गरेका छौँ र यहाँ टिकट काउन्टरको अलग्गै चाहिँ छुट्टै भवन छ र यहाँ स्मोकिङ जोन पनि चाहिँ हामीले निर्माण गरेका छौँ। शौचालयको एकदमै भरपुर सुविधा छ र यहाँ चाहिँ भित्र छिरिसकेपछि कारणवश विभिन्न यो कोहलपुर यो के अरे लुम्बिनी प्रदेशको र कर्णाली प्रदेशको र सेती अथवा सुदूरपश्चिम प्रदेशको यो केन्द्रबिन्दुको रूपमा रहेको यो कोहलपुर नगरपालिकाको यो फेरि चाहिँ यो चोक असाध्यै महत्त्वपूर्ण छ र यो देशकै एउटा महत्त्वपूर्ण स्थान हो कोहलपुर भनेको। यहाँबाट हामी चाहिँ कर्णाली जान सक्छौँ, यहाँबाट हामी सुदूरपश्चिम जान सक्छौँ, यहाँबाट हामी सुदूर पूर्व जान सक्छौँ, यहाँबाट हामी दक्षिणतिर चाहिँ जान सक्छौँ, छिमेकी भारतसम्म जान सक्ने एउटा नाका भएको हुँदा यो असाध्यै महत्त्वपूर्ण चाहिँ स्थानमा भएको हुँदा यहाँ बाह्य पर्यटकहरूको पनि ठुलो आवागमन हुने यो क्षेत्र भएको हुँदा यो टर्मिनल भवनमा आएर चाहिँ आज आउने र यहाँ कोहलपुरमा बसेर चाहिँ एक दुई दिन यसो अवलोकन गर्ने, यहाँ चाहिँ आराम गर्ने बस्ने व्यवस्था पनि यहाँ चाहिँ हुने हुँदा यो अत्याधुनिक यस कारणले हामीले भनिरहेका छौँ। त्यसकारण चाहिँ सबै व्यवस्था यहाँ छ, भोलि हुनेछ। त्यसो भएको हुनाले यो अन्तिम चरणमा पुगेको हुँदा हाम्रो विदाई पनि चाहिँ हुन गइरहेको हुँदा मैले आफ्नो कार्यकालमा चाहिँ यो योजना सञ्चालन गरिरहँदा यो सञ्चालन अन्तिम चरणमा पुगेको हुँदा यसलाई चाहिँ कमसेकम आफ्नै हातबाट उद्घाटन गरेर जाउँ। र निर्माण व्यवसायी पनि एकदमै इमान्दार र यो आफ्नै भवनको रूपमा उहाँले चाहिँ लिएर जसरी इमान्दारीपूर्वक यसमा रातों दिन आफै खटेर जो निर्माण कार्यमा लाग्नु भएको छ, उहाँको यो कार्यप्रति म असाध्यै सन्तुष्ट, सुरुदेखि नै म असाध्यै सन्तुष्ट रहेँ र मलाई असाध्यै चाहिँ उहाँको कार्यशैलीलाई एकदमै मन परेको हुँदा म जाँदा कमसेकम पनि यो यति राम्रो काम गर्ने के अरे निर्माण व्यवसायीलाई सम्मान गर्नुपर्छ भनेर मैले एउटा सम्मान पत्र पनि प्रदान गरेको छु। त्यसकारण चाहिँ यहाँ हामीले यति मात्र होइन, अब हाम्रो अन्तिम अवस्था भइसकेको छ, हामी बिदा हुँदै गर्दा यहाँ चाहिँ हामीले बाल अस्पतालको सुरुवात गरेका छौँ। यहाँ क्रिकेट, महिला क्रिकेट, अन्तर्राष्ट्रिय महिला क्रिकेट मैदानको चाहिँ सुरुवात गरेका छौँ। यहाँ हामीले चाहिँ फुटबल एकाडेमीको सुरुवात गरेका छौँ। यहाँ चाहिँ कबड हलको सुरुवात गरेका छौँ, बाल अस्पतालको सुरुवात गरेका छौँ। थुप्रै योजनाहरू चाहिँ अगाडि सारेका छौँ। अब आउने जनप्रतिनिधिले त्यसमा टेकेर अगाडि बढ्नुभयो भने अबको 5 वर्ष पछाडि थुप्रै देखिने योजनाहरू चाहिँ यहाँ देखिनेछन्, जो हामीले सुरुवात गरेका पूर्ण हुनेछन्। र यो हामी जिरो भाडाको घरमा आउने हामी जनप्रतिनिधिहरूले आफ्नै नगरको भवन बनाएका छौँ। 15वटा वडा कार्यालय भाडामा थिए, सबै 15वटा वडा कार्यालय हामीले आफ्नै वडा कार्यालय निर्माण गरेका छौँ। आफ्नै 15वटा स्वास्थ्य चौकी निर्माण गरेका छौँ। जनताको सेवा सुविधा हामीले घरमै दिने भन्ने हिसाबले गाउँमै दिनको निमित्त गाउँबाटै हरेक प्रशासनिक सेवा सुविधा र स्वास्थ्य सम्बन्धी सेवा सुविधा दिन चाहिँ हामीले यसरी चाहिँ सुरुवात गरेका छौँ। 5 वर्षको अवधिमा यति गर्नु भनेको मैले साँच्चीकै भन्नुपर्दा या इमान्दार जो कोहीले भनेर भन्दा पनि यो ठुलो चाहिँ प्रगति भएको छ। कोहलपुरले पहिले आउने जनप्रतिनिधिले गरेका छन् भन्न सक्छ, पक्कै पनि इमान्दारीपूर्वक बोल्नेले। अत्याधुनिक बस पार्कको निर्माण व्यवसायी ज्यूलाई मेरो विनम्रतापूर्वक आग्रह के छ भने समयभित्रै बुझाउनुहुन्छ भन्ने मलाई विश्वास त छ। अझै पनि यहाँका संरचनाहरू गुणस्तर छन् नै भन्ने लागेको छ मलाई विश्वास, तर पनि गुणस्तरमा कमी नरहोस् र भोलि कसैले पनि आलोचना गर्ने यो सम्मान त गरेको थियो नगर प्रमुखले, यो त साँच्चीकै निर्माण व्यवसायले राम्रो काम गर्दैनन् भन्ने यो उदाहरण हो भनेर कसैले देखाउने मौका नपाओस्, औल्याउने मौका नपाओस् भन्ने मैले निर्माण व्यवसायलाई चाहिँ व्यवसायज्यूलाई भन्दै यहाँ सबै हाम्रो निम्तालाई स्वीकार गरेर हामीले सबै पार्टीका प्रतिनिधिहरूलाई बोलाउने मौखिक खबर गरेका थियौँ, आइदिनु भएन। सायद चुनावले गर्दा त एउटा पार्टीको चाहिँ जित हुँदा उहाँहरू अलिक चाहिँ खट्ने हुन्छ, अर्को पार्टीको त आउनुपर्ने, तर कुनै पनि पार्टीको चाहिँ यहाँ आउनु भएको छैन एमाले बाहेक। एमालेको पनि नगर कमिटीको विशेष गरेर नगर कमिटीका जिम्मेवार नेतृत्वलाई हामीले निम्ता गरेका थियौँ। संरचना जो कोहलपुरको चाहिँ के अरे राष्ट्रिय के अरे कोहलपुरको गौरवको योजनाहरूको उद्घाटन हुँदा यहाँ यसरी चाहिँ निम्ता गर्दा पनि नआउनु भनेको एकदमै दुःखद विषय हो भन्ने मलाई लाग्दछ। यति आफ्ना भनाइहरू राख्दै यहाँहरूबाट म आफ्ना भनाइलाई यहाँहरूको अगाडि अन्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
एकदम मैले चाहिँ यो बस पार्क निर्माण हाम्रो चाहिँ प्रफुल्लज्यूलाई मुरी मुरी कोहलपुर तर्फबाट, कोहलपुरको वडाको तर्फबाट र मेरो तर्फबाट मुरी मुरी उहाँलाई धन्यवाद दिन चाहन्छु। तर मेरो र उहाँको फेरि चिनजान त्यति छैन है, अब मैले त आजै देखेँ। तर पनि किनभने उहाँले जुन काम गर्नुभएको छ त्यसको प्रशंसा पत्र त उहाँले पाइसक्नु भएको छ, धन्यवाद पाइसक्नु भएको छ। त्यस कारणले चाहिँ उहाँले एकदम कहिल्यै पनि मलाई पैसा भएन म काम गर्दिनँ भन्ने मैले बाहिर कहिल्यै पनि सुनिनँ। उहाँ एकदम खटिलाग्नु भएको छ, एकदम रात दिन खट्नु भएको छ। यहाँ सबै मजदुरहरू, यहाँका इन्जिनियरहरू, यहाँको चाहिँ हाम्रो ठेकेदार प्रमोटरहरू जुन खट्नु भएको छ त्यो असाध्यै उदाहरणीय काम छ। त्यस कारण चाहिँ कोहलपुरको नगरपालिका अथवा वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो बस पार्क निर्माण गराउँदा, भ्यू टावर निर्माण गराउँदा, अस्पतालहरू निर्माण गर्दाखेरि नगरपालिकामा धेरै कसाकसी चलेको थियो। हाम्रो मेयर साहबले कुनै हालत पनि चाहिँ बस पार्क र यो चाहिँ भ्यू टावर अनि चाहिँ हस्पिटल बनाउनु पर्छ भनेर अड्डी लिनुभयो, हामीले समर्थन गऱ्यौँ, यो बनाउनै पर्छ, गर्नै पर्छ भनेर अड्डी लियौँ। तर त्यहाँ विरोध थियो, बस पार्क पनि बनाउनुहुन्न, भ्यू टावर पनि बनाउनुहुन्न, हस्पिटल पनि बनाउनु भनेर त्यहाँ विरोध थियो। अब कसले विरोध गर्यो त्यो त अब मैले भन्न चाहन्न, त्यस कारण त्यो विरोध थियो। हाम्रा कोहलपुरका मेयर साहब मैले 15देखि उहाँ जस्तै कि 15 के भनौँ आएदेखि मैले उहाँलाई अनुभव गरेको छु। उहाँको साझा जीवन उच्च विचार छ, उहाँलाई कोहलपुरलाई केही गराउनुपर्छ, कोहलपुरमा विकास गर्नुपर्छ भन्ने उहाँ सोच छ। त्यस्तै सोच भएको हाम्रो हरिप्रसाद, स्वर्गीय हरिप्रसाद राउतजी पनि हुनुहुन्थ्यो। उहाँ पनि सादा जीवन उच्च विचारको हुनुहुन्थ्यो। आज हाम्रो माझमा हुनुहुन्न, तर उहाँ पनि त्यस्तै विचारधाराका हुनुहुन्थ्यो। त्यस कारण चाहिँ हाम्रो कोहलपुरको यदि मेयर साहब चाहिँ हाम्रो चाहिँ नभइदिएको भए यो कोहलपुरमा यति डेभलप, यति विकास हुने थिएन। हामीले पनि सबैले साथ दियौँ, यहाँका सज्जन प्रेम पत्रकारहरू यहाँ सबैले पनि साथ दिएको हुनाले आज कोहलपुरमा चाहिँ यति डेभलप, यति विकास भएको छ। 2 वर्ष कोभिडले खाइदियो हामीलाई, कोभिडमा धेरै चाहिँ हाम्रा चाहिँ समस्याहरू आए, ती जटिलताहरूलाई हामीले पार गर्दै कोहलपुरमा धेरै विकासहरू भएका छन्। 15वटा वडामा वडा कार्यालय बनेका छन्, स्वास्थ्य चौकी बनेका छन्, सारा बाटो बनेको छ, सारा पिच भएका छन्, नाली बनेका छन्, सबै धेरै विकास भएको छ। अब आउने साथीहरूले पनि जुन चाहिँ हामीले चाहिँ हाम्रो मेयर साहबका सपनाहरू साकार पार्नुहुनेछ र हामीले पनि उहाँहरूसँग बसेर तपाईँहरूले यी कार्यहरूलाई राम्रो तीव्रतासँग अगाडि बढाउनु छ, यी विकासका कामहरूलाई हामीले पनि सहयोग गर्ने हुनेछौँ। हामीले पछिबाट वाच गर्नेछौँ। यदि चाहिँ हामीले बनाएका सुरु गरेका कुनै पनि निर्माण कामहरू चाहिँ तहस नहस हुन्छन्, कुनै पनि ती कामलाई निरन्तरता दिइन्न भने हामी चाहिँ वाच गरेर बस्ने हो, वाच गरेर बस्ने हो, हामीले पनि ड्यास दिने हो। जित्नु हार्नु भनेको त स्वाभाविक कुरो हो, कहिले कसले जित्छ कहिले जित्छ जनताको निर्णयको कुरा हो। हामी प्रतिपक्षमा बसेर पनि अझ हामी हार्छौँ भन्ने त हामीलाई छैन, तर यदि चाहिँ जनताले तलमाथि हामीलाई गर्नु भए पनि हामी पछि बसेर वाच गरेर हाम्रा विकासका कामहरू तलमाथि भयो भने त्यसको साथ हामी चुनौती साथ हामी चाहिँ हामीले कोहलपुरलाई विकास अगाडि बढ्नुपर्छ भनेर हामी लडाइँ लड्ने छौँ। अब म धेरै कुरा भनिनँ, धेरै कुरा आइसकेका छन्। त्यस कारणले चाहिँ मैले पुनः फेरि चाहिँ यो चाहिँ बस पार्क निर्माणको चाहिँ हाम्रो चाहिँ खड्का सरलाई एकदम यति राम्रो सुन्दर एकदम छिटो हाम्रा चाहिँ मेयर साहबका हाम्रा जनप्रतिनिधिहरूका नगरपालिका सपनालाई साकार पारिदिनु भएको हुनाले उहाँको चाहिँ तपाईँको चाहिँ उहाँलाई धन्य मुरी मुरी धन्यवाद दिँदा उहाँलाई पूर्ण यस्तै चाहिँ कार्यमा अगाडि बढ्नुहुनेछ। उहाँ इमान्दार हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, राष्ट्रलाई केही गर्नुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको चाहिँ मैले यो चाहिँ उद्घाटन लङदुरीको बस पार्क उद्घाटन कार्यक्रम म धेरै बोलिनँ किनभने धेरै कुरा आइसकेका छन्। यति भन्दै आजको चाहिँ त्यो लङदुरीको बस पार्क दुरी उद्घाटन समापन भएको म यहीँ जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
74को निर्वाचनमा हामी निर्वाचित भएर आयौँ। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको 2072 आश्विन 3 गते जारी भएको यो देशमा संविधानले व्यवस्था गरे अनुसारको तीन तहको सरकारको व्यवस्था गरे अनुरूप हामीले निर्वाचित भएर यो पालिकामा कार्य सञ्चालन गर्दा भाडाको घरमा सञ्चालन गर्न पुगेका थियौँ र वडा कार्यालयहरू सबै भाडामा थिए, स्वास्थ्य कार्यालयहरू सबै भाडामा थिए। यो 5 वर्षीय हाम्रो कार्यकालमा 15वटै वडामा वडा कार्यालयहरू निर्माण गरेर आफ्नै भवनबाट हामीले जनतालाई सेवा सुविधा उपलब्ध गराएका छौँ। त्यसै गरेर स्वास्थ्य संस्थाका स्वास्थ्य चौकीहरू पनि 15वटै आफ्नै भवन निर्माण गरेर 7 नम्बर बाहेक सबै आफ्नो भवनबाट जनतालाई सेवा सुविधा उपलब्ध गराइराखेका छौँ। साथै यो वडा नम्बर 11 को यो वडा कार्यालय आज हामीले उद्घाटन गऱ्यौँ र सबै वडा कार्यालयबाट जनतालाई सेवा सुविधा उपलब्ध गराउँदा 11 नम्बर जो यो पालिकाको राजधानी, यो पालिकाको राजधानी भनिने कोहलपुरमै जहाँ नगरपालिकाको प्रशासनिक भवन छ, यहाँ नै हामीले यो वडा कार्यालय ठेकेदारको कारणले समयमा उद्घाटन गर्न सकेनौँ। नसक्दा यो ठेकेदारहरूलाई खोज्दा फोन सम्पर्क गर्दा पनि ठेकेदारहरूलाई चलाउन सकिने अवस्था रहेनछ। यो देशलाई डुबाउने भनेको मेरो अहिलेको अध्ययनमा, अहिलेसम्म मैले गरेको अनुभवमा सबभन्दा गुणस्तरहीन, सबभन्दा डुबाउने केही ठेकेदारहरू, केही भन्छु सम्पूर्ण होइन, केही ठेकेदारहरू, केही स्थानीय निर्माण व्यवसायीहरू यस्ता रहेछन् जसले गर्दा यो भवन हामीले समयमा उद्घाटन गर्न सकेनौँ र आज अन्तिम अवस्थामा कम्तीमा पनि आफूले गरेको कामको के अरे आफ्नै हातबाट यो उद्घाटन गरेर जाउँ र अब छिटै 4-6 दिनमै यो भवनबाट चाहिँ जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निमित्त हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले विशेष काममा चाहिँ योजना बनाएर चाहिँ लाग्नुहुँदैछ भन्ने मैले आशा गरेको छु र यो आज उद्घाटन भएको छ। अब छिटै यस भवनबाट जनताले सेवा सुविधा पाउनेछन् भनेर भन्दै सम्पूर्ण जनताको सेवाप्रति हामी चिन्तित थियौँ। हुँदाहुँदै 5 वर्ष अवधि सिद्धिएको छ र हामी चाहिँ बिदा हुँदैछौँ। त्यसकारण चाहिँ यो ढिला हुन गएको कारण तपाईँले ठेकेदारको कारणले भनेर भनिसकेँ। अब केही यो भवनको थोरै माथिको चाहिँ टोपी यसको के भन्छन् यो माथि चाहिँ सिँढीभन्दा माथिकोलाई
टपमा के अरे घुम्ती।
घुम्ती यो सिँढीभन्दा माथिको घुम्ती र यहाँ च्यानल गेट र ढोकाहरू चाहिँ बाँकी छ। यो काम मलाई 4-6 दिनमा चाहिँ सायद सम्पन्न हुन्छ जस्तो लाग्छ। अब यसलाई अलिकति प्रमुख प्रशासकीय अधिकृतज्यूले आँट के गर्नुपर्ने भयो भने यसले पाउनुपर्ने रकमबाट कट्टा गर्ने हो। यसरी लापरवाही गरिरहँदा यति रकम काट्न सक्ने क्षमता त राख्नु पर्यो, किनभने उसको।
12-15वटै वडामा वडा कार्यालय, स्वास्थ्य चौकी सबै हाम्रो मेयर साहबको पहल कदमीमा यसलाई पनि बडा हाम्रो मेयर साहब धेरै चिन्तित हुनुभयो। हामीले पनि धेरै कोसिस गऱ्यौँ। अब त्यो चाहिँ उसको छोरो पनि बितेको हुनाले ऊ अलिकति डिप्रेसनमा छ भन्ने कुरो पनि सुनियो। फेरि यो वडा कार्यालय नभएर जीविसाको बजेट मार्फतबाट यो चाहिँ बनेको र उसको घर पनि यहाँ नजिक नभएको, घर पनि ठेगाना पनि पत्ता नलाग्ने र उसको चाहिँ 15-16 वर्षको छोरो बितेर अलिकति डिप्रेसनमा छ भन्ने कुरो पनि सुनियो। त्यसले गर्दाखेरि पनि हामीले धेरै टर्चर गर्न चाहिँ हामी अलि सकेनौँ, किनभने यो छोरो बित्यो, अब डिप्रेसनमा चाहिँ यो ठुलो समस्या, मानवीय हिसाबले ठुलो समस्याको कुरो पनि हो। त्यस कारणले चाहिँ मैले के भन्न चाहेँ भने अब अलिक ढिलो भयो, अरू सबै वडा कार्यालय तयारी भए। यसलाई चाहिँ अब हाकिम साहबले जसरी कसरी हुन्छ यसलाई छिटोभन्दा छिटो यसलाई सुरक्षाको लागि पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै र हामी हाम्रो मेयर साहब भोलि हाम्रो कार्य अवधि सिद्धिए पनि हामी यहीँका बासिन्दा हौँ। हामीले बनाएका यहाँका विकासका कामहरू हामीले चाहिँ दायाँ बायाँ हुन दिन सक्दैनौँ, किनभने हामीले काम गरेका सुरु गरेका कामहरूलाई भोलि कसै आएर कोही आएर पनि तलमाथि गऱ्यो भने त्यसको चुनौतीको साथ हामी चाहिँ कोहलपुरका वासीको रूपमा हामी लडाइँ लड्नेछौँ। जोसुकै आए पनि यो पालिका संरचनालाई कसैले भत्काउन बिगार्न यसलाई तहस नहस काट्न चाहन्छ भने हामी त्यसमा चाहिँ सहमत छैनौँ। भोलि हामी मेयर साहबले बनाएका हामीले बनाएका संरचनालाई यसलाई कसरी बनाउने के बनाउने हामीले उनीहरूले हामीसँग सल्लाह लिनुपर्छ। आफ्नो खुसीले यदि गर्नुभयो भने त्यो चाहिँ राम्रो हुने छैन भन्ने कुरो पनि मैले सुझाव दिएँ यहाँ। र म भोलि आएर पनि उहाँहरूलाई हस्तान्तरण गर्दाखेरि मैले त्यो सुझावहरू दिने हो। त्यस कारण चाहिँ हामी अहिले हरेस नखाऊँ, हामी चुनाव हारिन्छ हारियो यस्ता कुरो नगरौँ। हामी हारिएका छैनौँ, जितिया छौँ। प्रक्रिया र प्रतिक्रिया त्यस्तै भयो।